मैले छोडेकै 14-15 वर्ष भइसक्यो। त्यति बेला अब नेफ्स्कुनको फ्यामिली अलि सानै थियो होइन, अब सदस्यको हिसाबले, र हामी सधैँ काठमाडौँ गर्थ्यौँ। हुन त अहिले पनि काठमाडौँ गर्ने चलन छ होला। अनि काठमाडौँ गर्दाखेरि यही वरिपरिका केही संस्थाहरू भनौँ त्यो बोलाइन्थ्यो, त्यसरी गरिन्थ्यो। अनि त्यति बेला मैले मेरो पालामा सञ्चार समिति विशेष अध्यक्षलाई प्रस्ताव राखेँ, यो काम यसरी नगरौँ, देशव्यापी रूपमा गरौँ र अनि यो भाषण भूषणलाई छोडेर अलिकति टेक्निकल छलफल गर्ने गरी अन्तर्क्रियाको हिसाबले कहिले चितवनमा गरौँ, कहिले पोखरामा गरौँ, कहिले पश्चिममा गरौँ, कहिले पूर्वमा गरौँ, अझ सकिन्छ भने दुई तिनवटा इभेन्ट त्यसरी गरौँ भन्ने मैले प्रस्ताव राखेको थिएँ र उहाँहरू त्यसमा तयार हुनु भएन। त्यसपछि म पनि मेरो आफ्नो उसले गर्दाखेरि म छोडेँ नेफ्स्कुन। त्यसपछि पनि सायद अहिलेसम्म त्यो प्र्याक्टिसमा गएको छैन। अहिले पनि त्यही भाषण भूषण सुन्ने क्रमभन्दा अरू भएको जस्तो लाग्दैन मलाई। स्थापना दिवस भनेको एउटा इभेन्ट हो, हेर्नुहोस् होइन, वर्षमा एकचोटि आउने, यसलाई चाडको रूपमा लिन पनि सकिन्छ। अब यसलाई एकै ठाउँ देशैभरिका संस्था इन्भल्भ गर्न सकिँदैन पनि, फेरि यो साउनमा परेछ, बर्खाको टाइममा पर्छ अर्को कुरा हेर्दाखेरि। त्यसले गर्दाखेरि देशैभरि प्रदेशगत रूपमा प्रोग्राम चलाएर मनाउँदा रमाइलो हुन्थ्यो, इन्भल्भमेन्ट राम्रो हुन्थ्यो र एक किसिमको प्रमोसनको हिसाबले पनि नेफ्स्कुनले यस्तो काम गर्छ, नेफ्स्कुन आएको छ भन्ने बुझाइ पनि हुन्थ्यो भन्ने मेरो त्यति बेलाकै धारणा हो र मेरो अहिले पनि कन्टिन्यू छ। र यसले त्यस्तो धेरै ठुलो म्यासेज दिने काम पनि होइन कि यो चाड हो, मान्छेले भेला गएर अपन त फिल गरौँ क्या, मेरो अर्गनाइजेसन हो नि, हामी इन्भल्भ भएको अर्गनाइजेसन हो, यसले हामीलाई एउटा छाताको रूपमा काम गरेको छ नि भन्ने फिल गरेर स्वस्फूर्त आउन् भन्ने खालको वातावरण दिए हुन्छ यसमा। किनभने म्यासेज दिने भन्ने कुराहरू त अरू फोरम छ नि, चाडचाडमा सबैले बोलाइन्छ, अनिवार्य आउनु, त्यति बेला म्यासेज दिने हो, त्यति बेला टेक्निकल कुरा गर्ने हो, त्यति बेला एजेन्डाहरू डिस्क्लोज गर्ने हो, एजेन्डाभन्दा बाहिरका कुराहरू इन्फर्मेसन त्यति बेला दिने हो। र त्यसपछि थुप्रै नेफ्स्कुनको अब अहिले सहकारी अभियानले विस्तारित मञ्च छ, ट्रेनिङ छन्, प्रमोसनल एक्टिभिटीहरू छन्, अनि क्वालिटी एसुरेन्सका कुराहरू छन्, ती कुराहरूमा लिएर जाने हो नि अरू स्ट्राटेजिकल कुराहरू त। यो त चाडमा त एक किसिमको चाड मनाउने, मान्छेहरूलाई बोल्न दिने, सबैले एउटा उस्तै परे। म त के भन्छु भने चियापान समारोह जस्तो गरेर मान्छेले सबैले आफ्नो इन्टरेक्सन गर्न पाउन्न, त्यो गर्दा पो उनीहरूले पनि फिल गर्छ। आएर पछाडि बस्यो, दुई चारजना मान्छे अगाडि बस्छन्, भाषण सुन्यो, अनि त्यसमा परिवर्तन को हुन्छ भन्दाखेरि मन्त्री नयाँ आएको भए नयाँ मन्त्रीज्यूहरू आउनुहुन्छ, अनि रजिस्ट्रार साहबहरू अथवा सचिवज्यूहरू नयाँ आएको भए आउनुहुन्छ। ती लिडरहरू, पुरानै लिडरहरूले सालै पछि त्यही भाषण सुनिरहनुपर्छ जुनसुकै प्रोग्राममा। यो ठुलो समस्या छ हाम्रो यो अभियानमा। नयाँ कुरा, नयाँ इभेन्ट ल्याउने खालको मान्छे, टेक्निकल मान्छेहरू ल्याउने चलन छ। जस्तो मेरै हकमा म टेक्निकल मान्छे भन्न रुचाउँछु, कति मिल्छ कति मिल्दैन, त्यो अभियानले जान्ला। तर मेरो बुझाइमा मैले नेफ्स्कुन छोडेको 15 वर्ष 14 वर्ष कति हो, त्यति बेलामा नेफ्स्कुनले बोलाउने भनेको यही नेफ्स्कुन डेमा हो, त्यो बाहेक कुनै हाम्रो टेक्निकल एक्सपर्ट लिन बोलाएको मलाई सम्झना छैन। भनेको मलाई बोलाउनुपर्छ भने होइन, अरू सेक्टरका टेक्निकल मान्छेहरू पनि छन् नि, नेसनल इन्टरनेसनल टेक्निकल मान्छेहरू छन् नि त, त्यो टेक्निकल फोरम बनाइदिए भइहाल्छ नि, कति भाषण सुनाउने, तिनै लिडरहरूको भाषण कतिचोटि सुनिरहने भन्ने कुरा त छ नि त। त्यति धेरै तुलना गर्न योग्य त छैन। त्यति बेलाको सिचुएसन एकदमै ग्रोइङ स्टेजमा थियो होइन, वृद्धिको बेला थियो, कसरी वृद्धि गर्नेमा हामी तल्लीन थियौँ। त्यति बेला खर्च गर्न पनि पाँचचोटि सोचेर कतिमा केमा कसरी खर्च गर्ने, खाजा पनि कत्रो प्याकेट बनाउने भन्ने थियो भने अहिले हाई लेभलको ब्याङ्केटहरूमा, हाई लेभलको उसहरूमा राम्रैसँग प्रोग्राम गरेको देखिन्छ, सुनिन्छ होइन। मैले भनिहालेँ, मलाई बोलाएको नेफ्स्कुन डे हेर्दा पनि पहिलेभन्दा राम्रै ब्याङ्केटतिर बोलाएको हुन्छ, तैपनि म कमै एटेन्ड भएको छु। अब कम्पेयर कसरी गरौँ भन्दाखेरि ब्यालेन्स सिटको हिसाबले सेभिङ क्रेडिट गरेका कारणले राम्रै ग्रोथ भएको छ है। त्यो ग्रोथ चाहिँ नेफ्स्कुनले गरे हो होइन भन्ने कुरा यो सामान्य बुझ्ने मान्छेले भनिहाल्छ। पहिला हामी त्यति बेला 1 करोडको ब्यालेन्स सिट भएको संस्था कुन कुन हो भन्ने लिस्ट उतार्थ्यौँ भने अहिले अरब 2 अरब पुगेका छन्। त्यो बढेपछि बचत बढी बस्छ, त्यहाँ बढेपछि ठुलो भएपछि त्यो ऋणमा आउँछ, त्यो ब्यालेन्स सिट आफै स्वाभाविकै बढेको भन्न पनि मिल्छ। उहाँहरूको इफोर्ट पनि ठुलै छ होला, किनभने टेक्निकल टिमहरू, सञ्चार समितिको सङ्ख्या पनि थुप्रै बढेर गएको छ, प्रदेशगत हुनुभएको छ, उहाँको प्रमोसनल एक्टिभिटी राम्रैसँग गर्नुभएको होला छ। तर अरू भन्ने हिसाबले जुन एचआर डेभलपमेन्ट अथवा मानव स्रोत विकासको कुरामा त्यति बेलैदेखि हामीले यो एक्सेसहरू अनि त्यसपछि अर्को के अरे यो प्रोफेसनलाइजेसन भनेर चलाएको, अनि यो सियुडिसिसीहरू त्यति बेलाको चलाइरहेको छ, त्यसैलाई अलिअलि उहाँहरूले के अरे त्यसलाई मोडिफाई गर्दै अरू पप्स अनि प्रोबेसन के के भनेर चलाउनु भयो होला, कुरा ती नै हुन्। र अनि त्यो पनि अलिकति कम्पिटिसन भयो, आफ्नै भातृ सङ्गठनहरू भनौँ न, अब जिल्ला सङ्घ अनि प्रदेश सङ्घहरूले फेरि आफ्नै मेरो प्याकेज भन्दै लिएर गएका छन्। यो कति जायज हो होइन, यसको यो विषयमा नियामक निकायले पनि अलिकति हेरिदिएर एकरूपतामै जोड दिए हुन्थ्यो भन्ने मेरो बुझाइ हो। तर एचआरको विकासमा हुनुपर्ने जति गरे जस्तो मलाई लाग्दैन, मलाई सोध्नुहुन्छ भने। किन भन्नुहुन्छ भने केही संस्थाहरू जो अलिकति हाइलाइटेड छन् अथवा नेसनलसँग नजिक हुन्छन्, त्यही नजिक भएको संस्थाहरूसँग चाहिँ बढी काम गरिरहेको हो कि। म केही जिल्लाहरूमा जाँदाखेरि अब नेफ्स्कुनको हुन त अब तपाईँ नेफ्स्कुनको सन्दर्भ जोड्नु भएको सहकारी ब्याङ्ककै नाम लिँदा पनि त्यस्तो अर्गनाइजेसन छ र हाम्रो देशमा भन्ने पनि अझै पनि कता कता जिल्लामा सहकारी संस्थाका कर्मचारी सञ्चालकहरू पाइन्छ भनेदेखि कति प्रमोट भएको छ त, कति ग्रासरुटमा पुगेको छ, किनकि ग्रासरुटमा पुग्नुपर्ने संस्था हो नि, ग्रासरुट लेभलमा गएर जानुपर्ने एउटा मेजर इस्युज हो। र अहिले गर्नुपर्ने चाहिँ एकदमै ड्यासिङको लबिङ हो, ड्यासिङ लिएर लबिङ गर्नुपर्ने हो। अब टेक्निकल प्रुडेन्सियल स्ट्यान्डर्डको रूपमा निकै राम्रो काम गर्न जरुरी छ, रिस्क म्यानेजमेन्टमा निकै राम्रोसँग काम गर्न जरुरी छ। यो लेभलको एचआर सेन्ट्रल फेडरेसनदेखि लिएर लोकल लेभलमा नबनाइकन, अब नेफ्स्कुन भनेको एउटा अभियानको सेन्ट्रल फेडरेसन मात्रै हो, अभियानलाई एउटा सिङ्गो बनाउनको लागि र बचत तथा ऋणको सेक्टरलाई स्ट्रङ बनाउनको लागि ह्युमन रिसोर्स डेभलपमेन्ट चाहिँ अत्यन्तै जरुरी छ। त्यो लेभलको क्यापासिटी माथि हुन पर्यो नि तल पनि लिएर जानेले त्यसरी बनाइदिएर लगिदिए हुन्थ्यो भन्ने मेरो हो र यो त्यसरी जाओस् भन्ने मेरो चाहना पनि हो, कामना पनि हो। नेफ्स्कुनको स्ट्राटेजी के छ भन्ने कुरा चाहिँ बाहिर नआउने भएर नै होला सायद, म त्यति अपडेट छैन। तर स्ट्राटेजी के हुनुपर्छ भन्ने कुरा चाहिँ म आफू क्लियर छु, किनभने मलाई जुन भन्नुभयो स्ट्राटेजीको काम गर्नुहुन्छ, म स्ट्राटेजी प्लानमा इन्ट्रेस्ट राख्ने मान्छे पनि हुँ। मलाई कलेज पढ्दा पनि मेरो म्यानेजमेन्ट सेक्टरबाट मेरो इन्ट्रेस्टको विषय पनि थियो। पछि नेफ्स्कुनमा बस्दा पनि स्ट्राटेजिकल्ली कामहरू गरियो केही छोटो समय भए पनि। हुन त म सिइओ मात्रै छोटो, म लामै बसेको मान्छे, करिब करिब 10 वर्ष बसेको मान्छे हो। र विभिन्न यो टेक्निकल सेक्टर र प्रुडेन्सियल स्ट्यान्डर्डमा पोलिसी भन्दा पनि कार्यविधि भनौँ, गाइडलाइनमा अलिकति धेरै काम गरेको मान्छे हो त्यति बेला पनि। र अहिले पनि म त्यो फेसिलिटेसन र त्यो टेक्निकल सर्भिस प्रोभाइड गरिरहेको छु संस्थाहरूमा र सङ्घहरूमा है। र अब नेफ्स्कुनको स्ट्राटेजिकमा चाहिँ के हुनु पर्यो भने टेक्निकल लबिङको एजेन्डालाई प्रायोरिटीमा राख्नुपर्छ। र मैले अघि भनेकै कुरा फेरि दोहोऱ्याएर लिएर जान्छु, ह्युमन रिसोर्स डेभलप गर्ने कुरा। ह्युमन रिसोर्स भनेको कर्मचारी मात्रै होइन, ह्युमन रिसोर्स भनेको सहकारी सञ्चालनको लागि 3वटा सेक्टर अनिवार्य छ, सञ्चालक समिति, लेखा परियोजना समिति र कर्मचारीको म्यानेजमेन्टको टिम। त्यो 3वटा टिमलाई स्ट्रङ बनाएर तिनीहरूको रोल क्लियर गरेर त्यो रोलमा रोल प्ले गर्न सक्ने क्यापेसिटी अभियानभित्र बनाउनु जरुरी छ, स्ट्राटेजीमा त्यो हाल्न जरुरी छ। अनि लबिङ चाहिँ स्ट्रङ लबिङ हुनु पऱ्यो कि के गर्न हुन्छ के गर्न हुँदैन भनेर जान सक्नु पऱ्यो कि। अनि अब राज्यलाई पनि थाहा छैन, हुन त हामीले भनेर पनि हुँदैन होला। एक किसिमले नेफ्स्कुन त त्यो स्थिरीकरण कोषलाई मोबिलाइज गर्ने हो भने आफै सस्टेन हुन्छ जस्तो लाग्छ मलाई, सही मोबिलाइज गर्ने हो भने। अब अहिले यत्रो आर्थिक पाटाको 3 खम्बाभित्र पसेको, त्यसमा पनि सेभिङ क्रेडिट अभियान भनेको पर्सेन्टेजको तुलनाको हिसाबले धेरै माथि हाई। अब साँच्चै भन्यो भने अरू नाम जोडे पनि सेभिङ क्रेडिट काम गरेकै सहकारी संस्थाहरू छन्। अब तिनीहरूको मोनिटरिङ पनि आफ्नो ठाउँमा छँदै होला, नियामक निकायले गर्ला। अभियानको तर्फबाट बचत ऋण लेखेकोलाई मात्रै नेसनलले काम गर्ने भएकोले गर्दाखेरि राज्यसँग लबिङ गर्नुपर्ने चाहिँ नयाँ इन्भेस्टमेन्ट प्लान पनि गर्नु जरुरी छ कि। अहिले यतिका धेरै स्टक मार्केट अगाडि आएको छ, आखिर स्टक मार्केटको काम गर्दा होइन अहिले सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान एसआइपीका मोडलहरू डेभलप भएका छन्। यति धेरै डेभलप हुँदाखेरि ग्रासरुटसम्म हामी लिएर जान्छौँ नि भनेर लबिङ गरेर माग्न किन नसक्ने भन्ने कुरा हो कि। किन राज्यले संविधानमा व्यवस्था गरेको आर्थिक विकासको पाटा हो, नेपाल राष्ट्र ब्याङ्कले अवलम्बन गरेको वित्तीय साक्षरताको पाटा हो। वित्तीय साक्षरता पनि ग्रासरुटमा जानुपर्ने हो र ग्रासरुटमा गएर ओनरसिप लिन सक्ने संस्थाको रूपमा सहकारी अभियान हो भनेर राज्यलाई स्वीकार गराउन सकेर यस्ता खालका इन्भेस्टमेन्ट प्लानहरूमा खेल्न सकेर सङ्घहरूलाई त सेभिङ र क्रेडिटको ब्यालेन्स सिट बढाइरहनु पर्दैन त, त्यस्तै कामहरू गर्न सकिहालिन्छ त। र नेफ्स्कुनले त्यस्तो कुराको लिडिङ गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। अब सञ्चालक समितिको टिमले लबिङ गर्न यसमा कतिको बुझ्नु भएको छ, अरू प्रदेश प्रदेशबाटै आउनु भएको छ, ठुलै टिम छ। अब अहिले आएको नियमनले त्यो सङ्ख्यामा सङ्घलाई कतिको अप्लाई हुने हो, हुन त मुख्य कारोबारभित्र परेको छ, त्यहाँ पनि अप्लाई हुने होला। सङ्घ संस्था त ऐनले एउटै हिसाबमा हेरिरहेछ। यी कुराहरू धेरै छन् सर। स्ट्राटेजिकल्ली जानको लागि मेजर मेजर कुराहरूलाई फोकस गरेर टेक्निकल्ली समाधान गर्न सक्ने खालको उहाँहरूसँग क्यापेसिटेड मेन पावर चाहियो र त्यो मेन पावरलाई एकदमै मोबिलाइज गरेर तल्लो लेभलमा जान सक्नुपर्छ। मलाई लाग्छ त्यो नपुगेकै हो अथवा उहाँहरूको काम गर्ने कार्यान्वयन शैली नमिले पनि हुनसक्छ। नियमन पनि मेजर त तिनवटा नै भइहाल्यो। नेपाल राष्ट्र ब्याङ्कले पनि नियमन जारी गर्ने, मापदण्ड जारी गर्ने, अब नियमन प्राधिकरण त भइहाल्यो, नेसनल विङ्सलाई मुख्य रूपमा लिएर जाने कुरा भइहाल्यो। अब विभागले पनि जारी गरेको छ र विभागले एउटा ठाउँ राखिदिएको छ, अरूमा भए जति अरू नै अनि नभएको जति यसलाई मान है भनेर पनि राखिदिएको छ। त्यो आफ्नो ठाउँमा छँदैछ ओभरअलमा होइन। अब यी पनि पोलिसी लेभल हुन्। अब ऐन पनि त्यस्तै खालको छ, अब धेरै ठाउँ चलखेल गर्न सक्ने। अब ऐन पनि कस्तो गजबको हो भने अब सहकारी सङ्घ संस्थाहरूले चाहिँ मानिहाल्नुपर्ने, राज्यले मान्नुपर्ने चाहिँ बिस्तारै मान्दा पनि हुने हो कि। जस्तो 74मा आएको ऐन अहिले भर्खर मान्ने काम हुँदैछ क्या राज्यले चाहिँ। अब राज्यलाई चाहिँ कारवाही नहुने अनि सङ्घ संस्थाले मानेन भने चाहिँ तँलाई कारवाही गर्छु भनेर त्यो राज्यले भन्ने ती अप्ठ्यारा पनि होला। अब त्यो करप्सन हो कि होइन त्यो एउटा पाटो होला। है अब मापदण्ड पनि यो हाउगुजी चाहिँ होइन है मापदण्ड। मेरो बुझाइमा यहाँ मापदण्डमा भएको पर्सेन्टेजै त म ठ्याक्कै भन्दिनँ, धेरै अंश पहिलाका ऐनमा योभन्दा अगाडिका निर्देशनहरू छन्, केही कुराहरू मात्रै थपिएको छ। पहिला चाहिँ अवश्य विभागले जारी गर्थ्यो, हराउँथ्यो र त्यो त्यत्तिकै हो। अहिले चाहिँ राष्ट्र ब्याङ्कले गरो, प्राधिकरण आयो भनेर हाउगुजी भएर यो उल्का भएर अलिक फेडरेसनले के कमजोर बनाएको र सेभिङ क्रेडिट गर्नु उपयुक्त होइन भनेर। अब राष्ट्र ब्याङ्कको भाषामा उहाँहरूले फर्मल भन्नु चाहिँ भन्नु न, राष्ट्र ब्याङ्कको भाषामा हामी यस्ता सङ्घहरू चिन्दैनौँ भन्नुहुन्छ, हाम्रो लाइसेन्स नभएकोलाई चिन्दैनौँ, नचिनेको संस्थालाई दिन मिल्दैन भनेको छ। त त्यो लेभलको लबिङ गर्न पर्ने, त्यो लेभलको लबिङ लिएर जान पर्दैन पहिल्यैदेखि। अब एक किसिमले भन्दाखेरि यसलाई अन्यथा नहोस्, योभन्दा अगाडि राष्ट्र ब्याङ्क आएर हेरोस् न हाम्रो नेफ्स्कूनलाई, हाम्रो अभियानलाई भनेर त्यहाँका थुप्रै लिडरहरूले बोल्नु भएको छ नि त फोरमहरूमा होइन। राष्ट्र ब्याङ्कले कसरी हेऱ्यो, कस्तो रिपोर्ट दियो त्यो भित्रै होला। तर लेखा परीक्षक एकैजनाले 5 अरब रुपियाँ लोन लस प्रोभिजन पुग्दैन भनिराखेको सन्दर्भमा आएर हेरोस् न भन्ने आँट चाहिँ के हो, यसो अभियानमा हामी ठुलै कुरा गरौँ न भनेर गरेको कुरा हो कि साँच्चीकै हो त भन्ने कुरा त्यसले जनायो। नभए एउटा अडिटरले होइन 5 अरब लोन लस प्रोभिजनै पुग्दैन, अनि त्यहाँबाट यहाँभित्रका कुराहरू समस्या छन्। अझ 81को रिपोर्ट होला सायद मलाई लाग्छ, लेखा समितिले कर्मचारीलाई कारवाही गर्नुपर्छ भनेको छ। लेखा समिति कत्रो बढी हो, त्यतिभन्दा गर्नुपर्ने हो कि होइन? त्यो लेभलको काम भयो भने त्यो भित्रको मलाई थाहा छैन, तर त्यस्तो रिपोर्ट आउनुहुन्थ्यो त बाहिर। भनेपछि त्यहाँभित्रको अपरेसनल सिस्टम कसो गर्नुभयो अहिले भन्ने कुराहरू त क्वेसन होला नि त, प्रश्न चिन्ह होला नि त होइन। त्यो हिसाबले पनि अब ब्यालेन्स सिटका कुरा तपाईँले कारोबार सोध्नु भएको छ, कारोबारको कुरा त्यो कारोबारलाई डाइभर्ट गर्ने गरी लबिङ गर्नुपर्छ कि। ग्रासरुटको नेटवर्क बढाउनको लागि हामी स्टक मार्केटमा जाने, अहिलेको के अरे टेक्नोलोजीमा डिजिटाइजेसनमा हामीलाई देऊ सहकारी सेक्टरको भन्ने डिजिटाइजेसनको रोल मोडलको रूपमा लिएर जाने। त्यस्तै गरेर मैले अघि भनिहालेँ नि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानका अझै राम्रा कुराहरू सहकारी मार्फत गर्न सकिन्छ त ग्रासरुटको मान्छेको नेटवर्क वृद्धि गर्न भनेर लिएर जाने कुराहरू त आए जस्तो लाग्दैन। खालि कारोबार सङ्कुचन भयो भनेको छ। अनि अझै एउटा कुरा जोड्छु म, मापदण्डमा सञ्चालकले ऋण लिनै नपाउने व्यवस्था छ नि करिब करिब अहिले। ग्रासरुटको 20वटा संस्था तपाईँ हामीले गएर हेर्ने हो भने उनीहरूले संस्थालाई कसरी सेफ ल्यान्डिङ गर्ने र छोड्ने भन्नेमा छन् मान्छेहरू। भनेपछि यसको लबिङ भएको छ कि छैन होइन? यस्ता कुराहरूको लबिङ स्ट्रङ जानुपर्ने कुरा कसले लिएर जाने भन्ने कुराहरू चाहिँ धेरै छन्, टेक्निकल कुराहरू लबिङ भइराखेको होला, यी कुराहरू पनि अपेक्षा गरौँ। तर यो त हतार हो नि त, यो त अझ होइन। अब त्यसै सिइओ पनि दुई कार्यकालभन्दा नपाउने होइन, सहर केन्द्रित ठुला संस्थाहरूमा यसो आलो पालो गर्न मिल्ला, ती हाम्रा दुर्गम जिल्लाका साना 5-10 करोड 20 करोड अहिले त पुरै सक्यो त 20-30 करोड दुर्गम जिल्लामा, ती 20-30 करोडको संस्थामा एउटा मान्छेले बल्ल बल्ल धान दिएको छ त्यहाँको एकदम लोकलले म गाउँमा केही गर्छु भनेर, त्यो मान्छेलाई 4 वर्ष कार्यकाल लागेपछि अर्को को सिइओ आएर त्यो लेभलको काम गर्ने, यस्ता क्वेसनहरू धेरै छन् सर होइन। अन्त अब राज्यले यस्तो कुराहरू भन्न खोजेको राज्यले त गर्ने नै हो, राज्यले अंकुश लाउनै पर्थ्यो, सेल्फ रेगुलेसनले काम गरेको छैन र विदेशमा पनि छैन। अमेरिकामा हेर्नुभयो भने पनि त्यहाँको फेडरेसन सिस्टमले एकदमै ठुलो स्ट्रङली मोनिटरिङ गर्छ, क्यानाडामा त्यस्तै छ, कोरियामा फेडरेसनले गर्छ। अब यहाँहरूलाई मैले धेरै कुरा के भन्नु, यो पुरानैदेखि त्यही छ, एकदमै सेल्फ स्वनियमन भनेर सिद्धान्त मात्रै हो, प्र्याक्टिकल्ली नियमन चाहिन्छ। त्यो नियमनलाई सिस्टममा लैजाने हो, राज्यले गर्यो, तर राज्यले गर्दा परेका अप्ठ्यारालाई चाहिँ अलिकति स्ट्रङली टेक्निकल लबिङ गर्नुपर्छ। स्थापना दिवस एउटा इभेन्ट हो, इभेन्टलाई चाडको रूपमा मनाउनुपर्छ होइन। यसबाट ठुलो सङ्केत दिने भन्दा स्ट्राटेजिकल्ली प्लान गर्नुपर्छ। त्यसमा एक दिनको के अरे के भन्छ स्थापना दिवसमा यो खालको वे आउट मार्ग बनाउने भन्दा पनि मार्ग भन्ने कुरा त एकदमै ठुलो कुरा हो, त्यसरी जानुपर्छ। अब मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो ऊर्जाशील समय खर्चेको ठाउँ हो। हामी कहिलेकाहीँ सहयोगी साथीहरू नआउँदाखेरि आफै बढारेर आफै पुछेर आफै पानी ल्याएर टेबल पुछेर भुइँ बढारेर पुछेर बसेको मान्छे हुँ सिनियर लेभलमा पनि नेफ्स्कुनमा। त्यति बेला को के अरे भाडा घर भाडा दिन पनि गाह्रो थियो सहकारीलाई, त्यस्तो बेलामा हामीले स्ट्रगल गरेर आएको कुरा हो। र मेरो चाहिँ एकदमै हार्दिक शुभकामना छ नेफ्स्कूनले एउटा राज्यको पहिचान बनाएर जाने गरी उहाँहरूले प्लान गर्नुहोस्। राज्यभरिका साकस अभियानलाई नेफ्स्कून छ नि हाम्रो छाता सङ्गठन, यसले हामीलाई प्रोटेक्ट गर्छ र यसले हामीलाई रिस्क म्यानेजमेन्टमा र काम गर्नमा अथवा वर्किङ मोडालिटीमा हामीलाई ढुक्कसँग सहयोग गर्छ भन्ने इन्स्टिट्युसनको रूपमा विकास होस् भन्ने मेरो शुभकामना छ। यसरी अगाडि बढ्नको लागि यो सञ्चालक समिति व्यवस्थापन टिमलाई मेरो आग्रह छ, मेरो शुभकामना छ।